BEA Mentors, a complete digital platform for your aspirations.
Last क्लासमा हामी डिस्कस गरेका थियौँ how to calculate the pH of strong acids, strong acid and base भन्नाले मिक्सचर, जसलाई न्युट्रलाइजेसन टाइप भनिन्छ, स्ट्रङको पिएच। अब नेक्स्टमा के भनेको छ भने how to calculate pH or pOH of weak acid and base. Weak acid base दिइरहेछ भने पिएच हामी कसरी क्यालकुलेट गर्ने? अब विक एसिड बेस र स्ट्रङमा डिफरेन्स के छ नि, जसरी हामी पहिला डिस्कस गरिसकेका छौँ, स्ट्रङ एसिड छ तपाईँसँग भन्ने, जस्तै HCl भनेको स्ट्रङ एसिड हो, यो कम्प्लिट आयोनाइज भएर दिन्छ H plus plus Cl minus. So यहाँ जति मोलर कन्सन्ट्रेसन हुन्छ, मानौ 0.1 छ भने यो पनि हामी कति लिन्छौँ? 0.1। तर विक एसिड छ भन्ने, जस्तै विक एसिडमा हामी HCN लियौँ, हाइड्रोजन साइनाइड, और हामी लिन सक्छौँ CH3COOH, COOH। यो विक एसिड छ भने यहाँ इक्विलिब्रियम हुन्छ र यसले दिन्छ H plus plus CN minus. Similarly यहाँ पनि विक एसिड भएको हुनाले इक्विलिब्रियम हुन्छ। यो एसिड कस्तो? Strong acid, strong acid. यो भनेको विक, सो यसले दिने भयो CH3COO minus plus H plus, equilibrium भन्नाले यसलाई हामी विक एसिड लिन्छौँ। अब विक एसिडको कन्सन्ट्रेसन यदि 0.1 छ भने मोलर, यसलाई हामी 0.1 मोलर लिन मिल्दैन। यो कन्सन्ट्रेसन हुन्छ सी अल्फा। यो एसिटेटको भनौँ अथवा एच प्लसको पनि 0.1 मोलर लिन मिल्दैन, यो पनि लिन्छौँ। सी भनेको कन्सन्ट्रेसन भयो र यहाँ अल्फा पनि राखिन्छ। अब यसको मिनिङ के हो, किन यस्तो हामी राख्छौँ? सो यसको लागि तपाईँलाई एउटा ल दिएको छ, and that is Ostwald dilution law for weak electrolyte only. अब एउटा क्वेसन तपाईँलाई के सोध्छ भने why Ostwald dilution law is not applicable for strong electrolyte? किनकि स्ट्रङ इलेक्ट्रोलाइट कम्प्लिट आयोनाइज हुन्छ। So Ostwald dilution law applicable स्ट्रङको लागि हुँदैन। एच प्लस इक्वल टु एसिडको कन्सन्ट्रेसन हुन्छ। अब यो H2SO4 छ भने यहाँ 2 इन्टु, त्यो हामी गरिसकेका छौँ। अब यसमा के आयो भने ओस्टवाल्ड डाइल्युसन लतिर जाउँ। यदि विक एसिड अथवा विक बेसको पिएच अर पिओएच हामी क्यालकुलेट गर्नु छ भने ओस्टवाल्ड डाइल्युसन ल हामीलाई चाहिन्छ। ओस्टवाल्ड डाइल्युसन लको हामीलाई के चाहियो? त्यसका फर्मुलाहरू चाहियो। ओस्टवाल्ड डाइल्युसन ल डिराइभ गर्ने कुरा त अब आउँदैन, लङ भयो। फर्मुला के छ, तर फर्मुला आयो कसरी, त्यो हामी डिस्कसन गर्छौँ, त्यो हेरिहालौँ। ओस्टवाल्ड डाइल्युसन ल भनेको हो के भन्ने फाइनली हामी डिराइभ गर्छौँ Ka equal to C alpha square. यो Ka is the ionization constant of acid. आयोनाइजेसनको कुरा आउँछ भने विक हुन्छ, 100मा त आयोनाइजेसन कम्प्लिट हुन्छ स्ट्रङको केसमा। So ionization constant of acid. र यही यदि बेसको लागि दिएको छ भने Kb equal to C alpha square. C is the concentration, alpha is degree of ionization. Ka is the ionization constant of acid, Kb is the ionization constant of base. यसलाई हामीले सल्भ गर्यौँ भने अल्फा इक्वल टु के हुन्छ? अल्फा इक्वल टु हुन्छ root under Ka or Kb upon C. अब यो जुन छ Ka भनेको कन्स्टेन्ट हो, सो अल्फा जुन छ, alpha is directly proportional to 1 upon root under के हुन आउँछ? C, concentration. र 1 अपन कन्सन्ट्रेसन भनेको dilution. So alpha is directly proportional to हामी के पनि लिन्छौँ? Directly proportional to square root of its volume, directly with dilution volume, inversely with concentration. अब यो हामीले डिराइभ गर्नु छ, कसरी यो आयो? हामीलाई चाहिएको कुरा यही हो। यसमा एउटा पोइन्ट अझै छ, त्यो लास्टमा म भन्छु। चाहिएको यो हो। अब यो आयो कसरी, यसको डेरिभेसनमा हामी जाँदैछौँ। सो थोरै छ, हेरिहालौँ कसरी आयो। Ostwald dilution law for weak electrolyte. Ostwald dilution लमा के दिइरहेछ तपाईँलाई? Ostwald dilution law gives us the relation of ionization constant, जसलाई Ka भनेका थियौँ अघि, and degree of ionization. Degree of ionization भनेको अल्फा।
And ionization constant for acid is Ka or base is Kb. So यो Ka र अल्फाको रिलेसन जुन दिन्छ, that is Ostwald dilution law. यसमा फर्स्ट लाइन हामीलाई के भन्यो भने, let us consider a weak electrolyte. कुनै विक इलेक्ट्रोलाइट हामी लियौँ of type AB। So AB टाइपको लियौँ भने it ionizes as weak electrolyte छ AB। Week भएको हुनाले रिभर्सिबल एरो भयो, किनकि विक त कम्प्लिट आयोनाइज भएको हुँदैन। कम्प्लिट आयोनाइज भएको छैन भने त्यहाँ आयन्स पनि छ जति आयोनाइज भयो र इलेक्ट्रोलाइट पनि छ एबी। सो इलेक्ट्रोलाइट र आयन्स दुइटै भएको हुनाले रिभर्सिबल एरो भयो। यसपछि यसमा भनेको छ, इनिसियली जति बेला यो इलेक्ट्रोलाइट हामी लिन्छौँ, त्यति बेला इनिसियली इलेक्ट्रोलाइटको कन्सन्ट्रेसन छ हामीसँग 1 मोल सपोज ए प्लस। अब इनिसियली त यो आयोनाइज भइहालेको हुँदैन, नो आयोनाइजेसन। सो यो भयो 0 मोल, यो भयो 0 मोल। यसपछि के भनेको छ भने एट इक्विलिब्रियम मानौ अल्फा आयोनाइज भयो, एबी जुन छ अल्फा आयोनाइज भयो। सो यो यदि अल्फा बन्यो भने यहाँबाट त 1 मोल जुन थियो त्यसबाट घट्ने भयो अल्फा, किनकि यो त एबी नै ब्रेक भएर ए प्लस बी माइनस बन्दैछ। सो यो 1 माइनस अल्फा, यो चाहिँ अल्फा, यो चाहिँ अल्फा। यसपछि भनेको छ एट कन्सन्ट्रेसन सी, कन्सन्ट्रेसन लियौँ भने C 1 minus alpha. So यहाँ हुने भयो सी अल्फा, सी अल्फा। अब यहाँ हामीले के बुझ्नु पर्यो? हामीले बुझ्नु पर्यो, यदि यो एसिड हो, विक एसिड भन्नाले यसले एच प्लस दिन्छ। एच प्लस दिन्छ भने यो ए प्लस भनेको यसलाई हामी के बुझिदिन्छौँ? यो एच प्लस हो। कसरी? जस्तै एउटा एसिड जेनरली क्वेसन आइराख्ने भनेको हामीलाई CH3COOH को बारेमा हो, एसिटिक एसिड। सो यो एसिटिक एसिड छ भने यहाँ भयो एसिटेट CH3COO minus part भयो यो, र यो भयो H plus. So H plus भनेको के हुन्छ नि? एच प्लस भनेको तपाईँको हुन्छ सी अल्फा। स्ट्रङ एसिडको केसमा HCl, H2SO4, HNO3, strong एसिडको केसमा एच प्लस भनेको के हो नि? यदि यो 1 मोल हो भने यहाँ पनि 1 मोल नै हुन्छ। कन्सन्ट्रेसन एसिड र एच प्लसको सेम मोनोबेसिक एसिडको। तर विकको केसमा ए प्लस भनेको एच प्लस हो र त्यो भनेको सी अल्फा हुन्छ। सो यदि कुनै विक एसिडको पिएच हामीले क्यालकुलेट गर्नु छ भने पिएच क्यालकुलेसनको लागि हामीलाई फर्मुला दिएको छ minus log concentration of H plus यो, र एच प्लस भनेको के हुन्छ? C alpha. So यहाँ हामी के लिन्छौँ? Minus log C into alpha. Concentration पनि चाहियो, अल्फा पनि चाहियो। अब अल्फा भएन भने केए पनि हुन सक्छ, त्यसमा म पछि आउँछु। अहिले तपाईँ के बुझ्नुहोस् भने विक एसिडको केसमा एच प्लस भनेको ए प्लस हो, ए प्लस भनेको एच प्लस हो, जसको भ्यालु हुन्छ C alpha. H plus equal to हामी कति लिनुपर्ने? C alpha. H plus भनेको सी अल्फा। र विक बेस छ भने मानौ एबी को ठाउँमा विक बेस आयो NH4OH। यो जुन विक बेस छ, विक बेस आयो भने एच प्लसको ठाउँमा अब के आउने भयो? OH माइनस। सो यो NH4OH ले यहाँ दिने भयो NH4 plus र OH माइनस, OH माइनस। सो यो हेर्नुहोस् है, म भन्न के खोज्दैछु, यदि विक एसिड छ भने ए प्लस भनेको एच प्लस हो र भ्यालु हुन्छ सी अल्फा। विक बेस छ भने बी माइनस भनेको OH माइनस हो र OH माइनस पनि के हुन्छ? C alpha. So if we have to find the pH of, यो भन्नुको रिजन नै त्यही थियो। यो जुन लेख छन् यसमा तपाईँले बुझ्नुपर्ने कुरा के आयो भने अब यो एच प्लस अथवा हाइड्रोनियम आयनले प्रब्लम हुँदैन, H plus H3O plus same हो। सो विक एसिड र विक बेसको केसमा तपाईँलाई पिएच क्यालकुलेट गर्न भन्दैछ भने पिएच को लागि एच प्लस चाहियो, एच प्लस भनेको सी अल्फा लिनुपर्ने तपाईँले। र विक बेसको केसमा तपाईँलाई पिओएच क्यालकुलेट गर्न भन्दैछ भने पिओएच को लागि तपाईँलाई के चाहिन्छ? OH माइनस। OH माइनस भनेको पनि सी अल्फा नै हो। यो कुरा एउटा याद राख्नुहोला for weak acid and weak base.
PEA Mentors, A complete digital platform for your aspirations.